कुन राजालाई, कुन व्यक्तिलाई कसले मारे र कसरी मृत्यु भयो, कसको मृत्यु कसरी भयो भन्ने कुरा एकदमै झुक्किने र कन्फ्युज हुने कुरा हो। त्यसमा पनि तिनी कुरा कसरी बुझ्ने? योग नरेन्द्र मल्ल विष, तमाखुमा विष मारेर, विष पारेर योग नरेन्द्र मल्ललाई मारेको थियो। अब त्यहाँ योग हुन्छ नि, योगी जोगीहरूले के खान्छन्? तमाखु धेरै खान्छन् क्या, त्यही भएर त्यो विष परेर मऱ्यो। भास्कर मल्ल भनेको प्लेग रोग र महामारीमा परेर मर्ने राजा पनि भन्छ। महामारीमा के हुन्छ? महामारीले के भन्छ? भस्मै मान्छे क्या, भसक्कै भस्मै मान्छे मार्छ नि त, त्यही भएर भास्कर मल्ल भएको हो क्या। अनि त्यसपछि भूकम्पमा परेर अभय मल्ल। अभय भनेको के हो? भय भने भय, भय क्या, भय, भय भनेको भूमि, भूमि हल्लाउने होइन। अब फेरि भूकम्पमा त के हुन्छ? अभय भय हुन्छ नि त, धेरै धेरै भय हुन्छ नि त, भय भने क्षति हुने, त्यो अभय मल्ल हो क्या। तलेजुमा काट्ने विश्वजित होइन। अब तलेजु भनेको त मन्दिर हो होइन, मन्दिरमा सबैको मन जित्ने ठाउँ हो, त्यहाँ गएर काटिएको हो विश्वजित मल्ल होइन। अब हरिसिद्धि नाच हेर्दा हेर्दै मर्ने, हरिसिद्धि भनेको अब सबै हरेर सिद्धिहाल्यो भनेपछि त्यो प्रताप मल्लले हेर्दा हेर्दै मर्या हुन् के, त्यो भएर हरिसिद्धि नाच भन्छ कि होइन। प्रताप मल्ल चाहिँ हेर्दा हेर्दै सिद्धिएका हुन् होइन, भनेको हेर्दा हेर्दै सिद्धिएका हुन्। खासमा त यो नाच उनी हेर्दा हेर्दै सिद्धिएका बितेका हुन्, त्यसैले त्यहाँ कसरी मिलाएको छ, हरि र हेर्दा हेर्दै प्रताप मल्ल है। अनि त्यसपछि तीर्थ गर्न जाँदा बाटोमा मर्ने। अब तीर्थ गर्न जाँदाखेरि हामीले के हुन्छ? भुइँमा पाल राखिन्छ नि, भूपालेन्द्र के। अब भुइँमा पाल राखिन्छ नि त, अब तीर्थ गर्न जाँदा बाटोमा रात पऱ्यो भने चाहिँ पालमा बस्नु पऱ्यो, त्यो पालमा बसेको कारणले गर्दा उनी मृत्यु भयो के, त्यही भएर भूपालेन्द्र। अनि अब तीर्थ गर्न जाँदा मर्ने। अब उसले तीर्थ गरिसकेपछि तीर्थ व्रत सबै सिद्ध्यायो, मैले मेरो मनले शान्ति पायो, अब म सिद्धिएँ भन्छ नि, त्यसरी सिद्धिआयो त्यो। अब लुम्बिनी भनेको के हो? लुम्बिनीमा मर्याएको दामोदर पाण्डे। अब दामोदर पाण्डेलाई कसरी मारेछन्? त्यसलाई काटकुट पारेर अनि बोरामा राखेर लुटीबुटी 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 गराउँदै तलतिर भिरबाट तलतिर खसाइदिएछन्, त्यसरी भएको हो कि। अब त्रिभुवन राजा त्रिभुवन चाहिँ विदेशमा हो, कहाँ भन्छ त्यो ज्युरिच के, स्विजरल्यान्डको ज्युरिच अस्पतालमा हो। अब यसलाई कसरी बुझ्ने भनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्रिभुवन चाहिँ स्विजरल्यान्ड गएछन् अनि वहीँ गए बितेछन् भन्ने बुझ्नु पऱ्यो होइन। अब क्षयरोगको कारण अब राजेन्द्र लक्ष्मी, अब यो राजेन्द्र लक्ष्मी भने त्यस्तै खालको थियो, यो क्षयरोगले नै मरोस् भन्ने जस्तै खालको थियो। यसलाई कण्ठ गर्नु कसरी भनेपछि त्यो क्षयरोग र लक्ष्मीको क्षय के, त्यसरी सम्झेर गर्नु पऱ्यो। अब सौतेनी भाइ भनेको रणबहादुर शाह। अब सौतेनी भाइलाई पुरै रन रिस उठेछ होइन, त्यसपछि दाइलाई एक छट्के पारिदियो के। अब सुलको व्यथा भने सुलसुले भनेको भीमशेर, भीम शमशेर। अब के गर्ने? अब जति भीम भने बलियो भए पनि के गर्ने? अब सुलसुलेले सेर सेर पार्यो भने के गर्ने होइन? सुलसुल सुलसुल भन्छ नि, पखाला लाग्ने क्या, सुलसुल स्याहार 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 हुन्छ नि होइन, त्यसरी बुझ्नु पऱ्यो कि। अनि त्यसपछि अब घाँटीमा माछाको हाड अट्किएर जसले धिर गर्न सक्दैन, खाना छिटो खान्छ नि होइन, माछा त एकदम काँडा हुन्छ नि त, त्यो एकदम छिटो खाएको थियो, धिर गर्न सकेको थिएन, धिर भनेको संयम तरिकाले खान सकेको थिएन, उसलाई त्यो धिर गर्न नसकेको हुनाले माछाको त्यो छिर हुन्छ नि, छिरले ग्याप बिजिएछ क्या, बिजेपछि चाहिँ मृत्यु भयो। गोसाइकुण्डमा गएर देह त्याग गर्ने। अब गोसाइकुण्डमा खासमा अमरसिंह थापा चाहिँ त्यो नेपाललाई अङ्ग्रेजहरूले नेपालको धेरै भूमि लिएपछि ऊ चाहिँ एकदम विरक्त भएर मर्न गएको हो होइन। अब त्यसलाई अब उसको अमरसिंह थापाको त होइन, अब गोसाइकुण्डमा गएर चिसोमा कठेङ्ग्रिएर होइन आफ्नो चाहिँ त्यहाँ चाहिँ देहन गरे हो होइन। त्यसरी ऊ अमर छ नि त, अमर भनेको गोसाइकुण्डमा गएको। अब जेलमा आत्महत्या, अब जेलमा आत्महत्या भनेको के हो? अब भीमसेन भनेको त पुरै डन हो नि त अब होइन, डनलाई त अब अरू कसैले हत्या गर्न सक्दैन, उसले आफै नै आफ्नो हत्या गरेको जेलमा त्यो सिसा, झ्यालको सिसाले काटेर है। तन्त्र मन्त्र तान्त्रिक विधिबाट यो प्रताप भनेको के हो? प्रताप भनेकै त्यो तन्त्र पन्त्रवाला हो कि होइन, त्यो एकदम नाचगानमा अनि सुरा तुरामा धेरै एकदमै उ थियो होइन, त्यही भएर त्यो मान्छे चाहिँ एकदमै प्रताप हो भन्छ नि। अब त्यो भने तन्त्र हुन्छ क्या। अनि त्यसपछि।
अब सपरिवार भनेको कुरा त वीरेन्द्रको हामी थाहा पाइहाल्छौँ। अब बिफरले नि प्रताप मल्ल मर्यायो कि। बिफर भनेको एउटा ज्वरो हो कि, ज्वरो आएपछि ताप बढ्छ कि, ताप बढेपछि मान्छे मृत्यु भयो। जेलमा हत्या गरेको रणबहादुर हो, रन पऱ्यो जेलमा गरेको होइन, मैले भनिसकेँ। कैदी अवस्थामा नै निधन हुने भयो। कैद भनेको के हो? राजेन्द्र, राजेन्द्र होइन त्यो जेलेन्द्र हो कि, जेलमा भावना जेलेन्द्र होइन, जेलमै कैदमै मृत्यु भावनाले। अब शीतला रोग लागेर गिरबान युद्ध होइन। अब गिरबान भनेको एकदम शीतलो भएर बितेछ कि, एकदम चिसो भएर हुन्छ नि। अनि अब होइन ग्रीष्मकालीन के त होइन, शीतकालीन हो होइन। अब त्यस्तै भएर ऊ चाहिँ गिरबान चाहिँ पुरै एकदम चिसो भएर बितेछ है, यसरी बुझ्न पर्यो। त्यसपछि अब कसरी सम्झिनु भने चाहिँ अब ग्रीष्मकालीनको उल्टो शीतकालीन के, त्यसरी बुझ्नु पऱ्यो कि। अब गिरबानलाई ग्रीष्मकालीन सम्झ्यौँ अनि त्यसलाई अनि उल्टो बनाएर शीतकालीन भनिदिउँ होइन, त्यो चिसो, त्यसरी बुझ्नु पऱ्यो है।